नमस्ते। आज म तपाईलाई फरक कुरा सुनाउने छु। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेपाली महाकाव्य शकुन्तलबाट, यसको नेपाली शकुन्तलको महाकाव्य प्रथम सर्ग भन्ने छ। यो चाहिँ शार्दूलविक्रीडित छन्दमा छ। मलाई त्यस्तो शार्दूलविक्रीडित छन्दको चाहिँ वाचन गर्न आउँदैन, त्यही पनि सुनिदिनु होला।
लिम्ची लोचन दीर्घकाल तपमा खोलेर वासन्तीका, नाच्दी सुन्दर तालले पवनमा देखी फुलेकी लता। बिर्से झैँ भनको तिमी भनी यति भनी गौरी रुलाइकन, मुस्काएर फुला उदासी हुन् कल्याणको चुम्बन। चम्किन्थे अघि स्वर्णकाल महिमा पूर्वीय आकाशमा, गम्किन्थे सपना समान घरमा बुट्टाहरू बाल्किला। आँखामा खगको परिकन तिनै गाना बनी गुन्ज्दथे, त्यो आभा भर भारती भरतको यो भारत आकाशमा। मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। जाडोमा पनि कोएली कुसुमका बास्नाहरू सम्झिँदै, फर्केलान् दिन फेरि उत्तर भनी बसे अकेली रुँदै। बिर्सेका पुर्खा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्लभ रुख खाडल खनी हाल्दा सबै सम्पत्ति। फालेका कलिकाल कल्मष बलि गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यो नि जानै ढली।
धन्यवाद।